उहाँले चाहिँ अहिले गाडीको ट्रायल दिँदै हुनुहुन्छ है त, गाडीको ट्रायल दिँदै हुनुहुन्छ। हामी तपाईलाई सुरुदेखि अन्तिमसम्म सबै स्टेपहरू बताउनेछौँ। अहिले चाहिँ उहाँले 8 बनाउनको लागि गाडीको 8मा हाल्दै हुनुहुन्छ है त। बाइकको छुट्टै हुन्छ, गाडीको छुट्टै हुनुहुन्छ। अहिले गाडीको 8मा हाल्दै हुनुहुन्छ, उहाँले घुमाउँदै हुनुहुन्छ। 8 चाहिँ साथीहरू तपाईले हामीले 1.5 8 बनाउनु पर्ने हुन्छ, त एउटा अनि आधा 1.5 8 बनाउनु पर्ने हुन्छ। उहाँले चाहिँ ऊ लग्दै हुनुहुन्छ, एकदमै राम्रोसँग लग्दै हुनुहुन्छ। लग्दाखेरि उहाँले ऊ स्ट्याम्प ढाल्यो, स्ट्याम्प ढाल्दाखेरि चाहिँ साथीहरू फेल भइन्छ, त्यहाँ स्ट्याम्प ढाल्नु हुँदैन। एकचोटि मात्रै यो सानो रेखा छुन पाउँछ, एकचोटिभन्दा बढी रेखा छोयो भने तपाईँ फेल हुनुहुनेछ। त्यसै गरी तपाईँको टायर रेखाभन्दा बाहिर जानु हुँदैन, यदि रेखाभन्दा बाहिर गयो भने फेल भइनेछ। यदि तपाईँले एकचोटि मात्रै तपाईँको गाडी स्टार्ट बन्द भयो भने तपाईँले चान्स पाउनुहुनेछ, केही नम्बर काटिनेछ तपाईँबाट, रेखा छोए बापत पनि केही नम्बर काट्नेछ, तर टायर बाहिर गयो भने चाहिँ फेल हुनुहुनेछ तपाईँ। त्यसैले गर्दा अहिले चाहिँ उहाँले राम्रै कटाइराख्नु भएको छ 8, उहाँले राम्रै 8 कटाइराख्नु भएको छ। गाडी चाहिँ उहाँले एउटै स्पिडमा कुदाइराख्नु भएको छ, अति नै राम्रो गर्नुभएको छ। अब चाहिँ उहाँले यो प्रक्रियाहरू सबै 8को प्रक्रियाहरू 1.5 8, 1 आधा 8 बनाइसक्यो भने उहाँ बाहिर निस्कँदै हुनुहुन्छ। बाहिर निस्केर त्यसपछि तपाईँको अब आउने भनेको यो सुरुमा आउने भनेको ट्राफिक लाइट, त्यसपछि तपाईँको उकालो ओह्रालो, उप्पड खाप्पड, त्यसपछि युटर्न, सबै कुरा। यो चाहिँ उकालो, त्यसै गरी यो चाहिँ उकालो हो। त्यसपछि अब देखिन्छ तपाईँलाई ओह्रालो, यो चाहिँ उकालो, उकालो गर्दाखेरि चाहिँ राम्रोसँग चलाउनु पर्ने हुन्छ, पछाडि आउने सम्भावना हुन्छ। यो चाहिँ ओह्रालो, ओह्रालोमा चाहिँ टक्क ब्रेक लगाउनुपर्छ, टक्क ब्रेक लगायो भने राम्रोसँग सजिलो हुन्छ। त्यसपछि साथीहरू त्यो अगाडि देखिनेवाला चाहिँ तपाईँको एल, एल बनाउँदाखेरि सिधा अगाडि गयो, त्यसपछि दाहिनेतिर मोड्नुपर्छ, त्यो चाहिँ एल हो साथीहरू। एल बनाउँदाखेरि प्रायः धेरै मान्छेहरू फेल हुन्छन्। यो एलमा विशेष गरी ध्यान दिनुपर्ने छ। यो चाहिँ गाडीको 8, सुरुदेखि अन्तिमसम्मको 8 हो। अब उहाँले गाडी लग्दै हुनुहुन्छ, उहाँले लगिसकेपछि अहिले चाहिँ उहाँ उप्पड खाप्पडमा जाँदै हुनुहुन्छ है त। अगाडिको यो सानो देखिने भनेको ट्राफिक हो, ऊ त्यहाँको ट्राफिकको चिन्ह हेर्नुपर्छ, ट्राफिक नियम तपाईँहरूलाई थाहा नै होला। उहाँले गाडी लग्दै हुनुहुन्छ, उप्पड खाप्पडमा लग्नुभयो, उहाँले उप्पर खाप्पड पनि सक्यो। अब आउने भनेको युटर्न, उहाँले युटर्न घुमाउँदै हुनुहुन्छ। युटर्न घुमाउँदाखेरि चाहिँ साइड लाइट बाल्न बिर्सनु हुन्न है त। यदि साइड लाइट बाल्न बिर्सनु भयो भने तपाईँको केही नम्बर काटिन्छ, 70% आउने भनेको केही नम्बर काटिएर नै हो। उकालो उकाल्नुभयो, उकालोमा चाहिँ एकचोटि रोक्नै पर्छ, रोक्नुपर्छ। अनि फेरि ट्राफिकले जाऊ भनेपछि मात्रै जान मिल्छ, त्यत्तिकै जान मिल्दैन। यो त्यत्तिकै गयो भने फेल हो। फेरि त्यसपछि त्यहाँबाट जाऊ भनिसकेपछि ओह्रालोमा रोक्नुपर्ने हुन्छ। उहाँले ओह्रालोमा टक्कै रोक्यो, उहाँले ओह्रालोमा रोकिसकेपछि त्यसपछि अब चाहिँ तल जान्छ, ट्राफिकले जाऊ भनेपछि मात्रै जाने हो। अनि त्यसपछि साथीहरू एल बनाउनु पर्ने हुन्छ। उहाँले सबैभन्दा गाह्रो भनेको एल नै हो गाडीको, सबैभन्दा गाह्रो चाहिँ एल हो। यदि तपाईँहरूले एल बनाउन सक्यो भने, 8 बनाउन सक्यो भने उकालो ओह्रालोको सबै चरणहरू गाह्रो त गाह्रै छ, तर अलिकति गाह्रो भनेको एल बनाउन हो। ड्राइभर गाडीको लागि ब्याक ल्याउनुपर्छ, पछाडि हेर्न मिल्दैन, सिसामा हेरेर काम गर्नुपर्छ, दायाँ बायाँ टाउको घुमाउन पनि पाउँदैन, ओन्ली हेर्ने भनेको सिसामा मात्रै। उहाँले एल बनाउँदै हुनुहुन्छ है त, उहाँले एल बनाउँदै हुनुहुन्छ, बिस्तारै पछाडि ल्याउँदै हुनुहुन्छ, पछाडि ल्याउँदै हुनुहुन्छ। एल बनाउँदाखेरि चाहिँ राम्रोसँग ल्याउनुपर्छ, होस् पुरै सबै कुराहरू सकेर एल बनाउँदाखेरि फेल भएका हुन्छन्। उहाँले राम्रोसँग ल्याउँदै हुनुहुन्छ एल। एल बनाउँदाखेरि त्यो सानो पनि छुन मिल्दैन, अनि त्यसपछि स्ट्याम्प पनि ढाल्न मिल्दैन। राम्रोसँग एल भनेको तपाईँको पार्किङ हो, पार्किङको लागि हामीले साइडमा ल्याउने हो गाडीलाई, टक्क दाहिनेतिर घुमाउनुहुन्छ, उहाँले घुमाउँदै हुनुहुन्छ, राम्रोसँग घुमाइसक्नुभयो। अगाडिको टायरले पनि छुनु हुँदैन, अगाडिको रेखालाई उहाँले लगभग लगभग छुनु भएन, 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 उहाँले छुनु भएन, उहाँ चाहिँ पास हुनुहुन्छ सायद। ल अहिलेसम्मको उहाँको स्टेप चाहिँ सबै पास हुनुभयो। उहाँले एकचोटि स्ट्याम्प ढाल्नुभयो, त्यो स्ट्याम्प ढाले बापत चाहिँ उहाँको केही नम्बर काटिएको छ। एल विशेष गरी साथीहरू हामीले जान्नुपर्ने भनेको गाडीको लागि चाहिँ एल नै हो। यदि तपाईँले एल राम्रोसँग सक्नुभयो भने तपाईँ पास हुने सम्भावना हुन्छ। उहाँले फेरि विशेष गरी एललाई चाहिँ विशेष मैले यसमा फोकस किन गरेको भने धेरैजसो साथीहरू लाइसेन्सको लागि आउनुहुन्छ, कारको, गाडीको, भ्यानको, बसको लाइसेन्सको लागि आउनुहुन्छ, तर उहाँ साथीहरू चाहिँ एलमै धेरैजसो मान्छे फेल हुनुहुन्छ। पुरै 8 बनाएर उप्पर खापडमा लगेर ट्राफिक नियमहरू पालना गरेर उकालो चढाएर ओह्रालो चढाएर त्यसपछि युटर्नमा ध्यान दिएर सबै कुराहरू पास गरेर धेरै साथीहरू एल बनाउँदाखेरि चाहिँ पछाडि ठोकिएर फेल हुनुभएको छ। त्यसैले साथीहरू होस पुर्याउनु होला, एल बनाउँदाखेरि राम्रोसँग हेरेर बनाउनु होला। हस् त, धन्यवाद।